यो मायाको बत्तीसै हो दन्त दन्त छोडी म जाउँ कहाँ अन्त, साइदीले पारेको भट्टीमा।
अनि फिल्म हेर्नुहुन्छ कि नै?
हेर्दैन मैले फिल्म, किन हेर्नु?
हेर्नु भएको छैन अहिलेसम्म?
टिभी राखे मान्छेले फिल्म हेर्दैन, टिभी राखे मान्छेले फिल्म हेर्दैन।
अँ हेर्छ।
टिभी त यिनीहरूभन्दा पहिले राखेर हेरे मान्छे म।
ए अनि को को हिरो चिन्नुहुन्छ नेपालका?
नेपालको श्रीकृष्ण श्रेष्ठ मोरो बुढा मलाई कति पिर लाग्यो, मलाई दुःख लाग्यो।
अँ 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 अँ
मान्छे पनि हाँस्ने बेला कति खिस हाँस्ने होइन, कति राम्रो छ नि हिरो।
अँ अँ हो
6 वर्षको उमेरमा रुवाई भइगयो, राम्रो लाउनु पनि छैन, राम्रो खानु पनि छैन, मिठो भएर चाहिँ हिँड्यो।
अँ अँ
मलाई 6 वर्षको उमेरमा बहुत राम्रो लाग्थ्यो। त्यहाँदेखि 15 वर्ष भयो।
अँ
15 वर्ष भएपछि अलि लुगाहरू चाहियो, यताउता चाहियो।
अँ
20 वर्ष पुगेपछि झन् अरू चाहियो होइन।
अँ अँ हजुर,
अन्त 20 वर्ष पुगेपछि त बिहा पनि गर्नु पऱ्यो।
गर्नु पर्यो।
बिहा गरेपछि के हुन्छ, जन्जालमा फस्यो।
नेपालमा चाहिँ नेता हुन लायक मान्छे चाहिँ कसलाई देख्नुहुन्छ?
नेपालमा नेता हुने लायकको मान्छे एक क्लास पनि जसले पढाएको छैन नि त्यो मान्छे नेता हुनुपर्छ र यो ठाउँलाई बल्ल विकास गर्छ।
अँ अँ नपढेका मान्छेले कसरी विकास गर्छ?
विकास गर्छ नि, छ त्योसित दम।
नपढेका मान्छेसँग
नपढाए मान्छे दिमाग हुन्छ।
पढेका मान्छे चाहियो, युवा चाहियो भन्छ।
ए पढाए मान्छे के, पढाए मान्छेले त दिमागले खेलाइरहेको हुन्छ।
ए कसरी?
एक क्लास पढाएको छैन नि त्यो मान्छे इमान्दार हुन्छ, जाति इमान्दार हुन्छ, उति सत्य हुन्छ, जति सत्य हुन्छ त्यो विजय हुन्छ।
ए विजय हुन्छ।
अहिले नेत्र विक्रम चन्दको बगालसित लाग्ने हो भने माछाले एक घन्टा बन्दुक दिन्छ अरे, गचा गच मार्ने गाडी होइन, त्यो सत्य कुरा भयो नि
ओहो हो, विप्लव
होइन। दिप्लो
विप्लव होइन, विप्लव
दिप्लो दिप्लो हो कि दिप्लो हो, को हो गाडी, तर हामी आएन र असम्म बन्दुक चाहिँ दिन्छ अरे।
बन्दुक चाहिँ दिन्छ।
बन्दुक दिए त मार्नु पाइयो त रे,
जसले देश भ्रष्ट गरेका छन् तिनलाई छानी छानी हान्ने।
भरोसा गरेर छैन छैन। हेलो
हेलो,
हेलो भन्नु पर्दैन नि, ठिक छ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए स्वागत छ, धन्यवाद तपाईँ कार्यकर्ता साथीहरू है, धन्यवाद तपाईँलाई। अब के भनेदेखि अब हामी त सञ्चालक व्यक्ति है, जे भए पनि अब हामी त अहिले पुरानो मान्छे पर्रो।
कार्यकर्ता होइन, कार्यक्रम सञ्चालक होला। हजुर हजुर हजुर।
एउटा गीत गाएर सुनाइदिने हो।
अँ गीत सुनाइदिनु।
हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
मलाई पनि यो प्रशासन गरिदिनु होला है, प्रशासन गरिदिनु होला।
प्रसारण।
अब त्यो पढाइ नपढाइ मान्छे धेरै फरक पर्छ नि।
हजुर,
प्रशासन गरिदिनु होला, प्रशासन होइन नि फेरि,
ल ठिक।
प्रसारण गरिदिनु होला भन्नु खोजेँ मैले।
हजुर हजुर। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी भराई उपमहानगरपालिका एक हर्नकमा छौँ र यति बेला हाम्रो फ्रेममा बस्नुभएको एकजना बुवा हुनुहुन्छ। हामी यो भिडियो रमाइलोको लागि पनि बनाएका छौँ र इतिहास सबैलाई जान्न मन छ, पहिले कस्तो थियो नेपाल, पहिले कसरी मान्छेहरू चाहिँ अहिलेको यो जुन प्रविधिको उपभोग छ, तर त्यति बेला प्रविधि थिएन। माया प्रेम त्यति बेला पनि हुन्थ्यो, अहिले मेसेन्जरमा हुन्छ, फोनमा हुन्छ, तर त्यति बेलाको प्रविधि कस्तो थियो र कसरी चाहिँ उहाँले भोगेका जिन्दगीका भोगाइहरूको विषयमा रमाइलो, उहाँ फेरि रमाइलो एकदम रसिलो कुरा पनि गर्नुहुन्छ। त्यस कारणले आज उहाँको कुरा रमाइलोको लागि राखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हेलो
हेलो,
हेलो भन्नु पर्दैन नि, ठिक छ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए स्वागत छ, धन्यवाद तपाईँ कार्यकर्ता साथीहरू है, धन्यवाद तपाईँलाई। अब के भनेदेखि अब हामी त सञ्चालक व्यक्ति है, जे भए पनि अब हामी त अहिले पुरानो मान्छे पर्रो।
कार्यकर्ता होइन, कार्यक्रम सञ्चालक होला। हजुर हजुर हजुर।
त्यो भावनाले अब हामीले जीवनमा कस्तो चिज खोज्यौँ र के चिज पायौँ।
पायौँ।
हाम्रो राजा हाम्रै देश प्राणभन्दा प्यारो छ, त्यो भनेको जिउ यही हो।
फेरि गणतन्त्र नेपाल जिन्दाबाद पनि।
जिन्दाबाद भनेर मुर्दाबाद भन्ने पनि यही जिउ हो।
हजुर।
यो हामी कतिको पापी रहेछौँ त्यो मान्छे, कति पापी रहेछौँ त्यो।
कसरी पापी जस्तो लाग्यो त?
पापी मलाई लाग्यो, किनभने हाम्रो सबै पापी नै हो छ। यो जिन्दगी भन्ने कुरा कस्तो रहेछ भन्नुहुन्छ भने हात पाखुरा हुँदासम्म सबैको राम्रो हुन्छ बाबु।
हजुर।
यदि हात पाखुरा छैन भने कोही पनि छैन, इष्टमित्र पनि हुन्न, तपाईँको आमा बाउ पनि हुन्न। अब कोइलाबास पनि म गएँ, म चाहिँ के भर्ती हुन पनि गएँ, भर्ती हुन गएँ म कोइलाबास भर्ती हुन गएँ।
ए भर्ती हुन जानुभयो? हजुर।
कोइलाबासबाट, कोइलाबास त होइन भर्ती हुन त गोरखपुर हो जाने त, गोरखपुर भर्ती हुन गएँ।
गोरखपुर। हजुर
गोरखपुर भर्ती हुन जाँदा ट्याक्कै 1 गते चाहिँ के अरे त्यहाँको बन्द हुने रहेछ।
हजुर।
अब हामी चाहिँ के अरे 2 गते पुग्यौँ, अब त्यो बन्द भयो।
हजुर।
हेर्नु जीवनमा दुःख,
1 गते 1 गते भर्ती खुल्ने, तपाईँहरू 2 गते गइपुग्यो।
2 गते पुग्यौँ हामी।
अँ अँ
हेर्नुहोस् हिँड्दै गयो अब त यिनी दुःख त कति पाइयो कति पाइयो।
अँ
कोइलाबास गयो भने त्यति लास्टै हो।
ए अनि तपाईँको उमेर 16-17 वर्षको हुने बेला त गाई गोठालो पनि गर्नुभयो होला?
गाई गोठालो त कति गरेर कति, गाई गोठालो त मसित 6-7वटा भैँसी, 6-7वटा भैँसी, अहिले एउटा भैँसी पनि पालेको छुइनँ मैले।
गर्दै। अँ अँ हजुर हजुर।
6-7वटा चाहिँ के अरे बाख्रा, 20-25वटा ठाउँ बाख्रा हुन्छ, 12-15वटा गाई, त्यति पालेर बोकेर सबै काम गरेको मान्छे म।
बाख्रा। अँ अँ तपाईँ हुनुहुन्छ। अनि दिनभरि थकाइ लाग्यो भने अहिले त गीत सुन्ने हुन्छ, भिडियो हेर्ने हुन्छ मोबाइलमा, होइन?
अब मैले टिभी राखेको छु, त्यो टिभी पनि चल्दैन, मैले टिभी बन्द गरेर राखेको छु। अब दिनको 500 रुपियाँ पर्छ मलाई, त्यो 500 रुपियाँ हाल्ने यो चाहिँ कुन मध्ये ऊ रहेछ त्यो टिभी रहेछ, त्यो कुन कम्पनीको रहेछ होइन।
टिभी रहेछ, कुन कम्पनीको रहेछ?
टिभी त मेरो जापानबाट ल्यायो छोराले होइन, बाहिर देशबाट ल्यायो।
हजुर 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 हजुर।
तर चाहिँ के अरे मलाई 500 रुपियाँ हाल्नु पठाएको छ।
अँ अँ
अब दिने 500को त 26 दिन 25 दिन मात्रै काम गर्छ, त्योबाट पनि काम नभएर मैले त्यो नट बोल्टहरू सब झिकेर राखेको छु मैले।
हजुर हजुर। अब सुन्नुहोस् न, त्यति बेला त अहिले पो टिभी हेर्ने छ त, त्यति बेला टिभी थिएन।
थिइनँ।
त्यति बेला रोदी बस्ने भन्ने हुन्थ्यो, छोटी बस्ने भन्ने हुन्थ्यो।
हो अँ अरे त्यो त अति गरेर त्यो त अति गरेर त्यो त झन् कस्तो गरेर कस्तो।
अँ त्यो कतिको रमाइलो भयो।
एउटा गीत गाएर सुनाइदिने हो।
अँ अँ गीत सुनाइदिनु।
हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
आहा, मिठो गीत गाउनुहुन्थ्यो।
हो
यस्तै गीत गाएर फकाउनुहुन्थ्यो होला होइन? तपाईँ त पछि लाग्थ्यो होला केटीहरू त्यो बेला।
होइन, पछि त फका होइन, तर अर्को गीत पनि एउटा गर्ने, एउटा गीत हालिदिउँ ल ठिक छ।
हुन्छ। अँ
आत्मा छ त्यही आत्मा नि रुवानी हँसाउने तिम्रो हातमा छ, आत्मा छ त्यही आत्मा नि रुवानी हँसाउने तिम्रो हातमा छ।
माछा।
यस्तो गीत
हो, गजबको स्वर रहेछ तपाईँको। अनि अहिले रेडियो सुन्नुहुन्छ होला, समाचार सुन्नुहुन्छ?
मैले रेडियो सिडियो तिनी फाटल फुटल पारेँ, मसरी जापानी टेप भन्ने नि 50-50 हजारको पनि किनेर मैले राखेँ।
हजुर।
ए
नै
भाङ धोतुरो जाँड रक्सी खाने मान्छेको एउटा विश्वास हुन्न।
यहाँ सुन्नुहोस् न, एमसिसी भन्ने त सुन्नुभयो होला, अहिले एमसिसी पास भयो भन्छन्,
कस्तो एमसिसी मलाई थाहा छैन, अझैसम्म मलाई थाहा छैन, कोही बेला भने हामी छैन,
थाहा छैन? अमेरिकाका सेना आएर नेपालमा बस्ने भन्ने छ नि हल्ला।
अहिले छैन त्यो आन्न, कहिले आन्न, त्यो 3-4 तब हामी बाटोसम्म आन्न, मलाई थाहा छ।
अँ आउनु।
आन्न त्यो आउँदैन, चाइनासित लड गर्ने त्यो अमेरिका।
किन आन्न? अँ अँ
मैले मोबाइल पनि पढ्दैन, केही पनि छैन, मोबाइल पनि जाने पनि छैन, तर त्यो अखडाभरि नेपालले बनाएको छ, नेपाल भुस हुन्छ त्यही हो।
अँ त्यही हो।
होला गर्नु
अनि नेताहरूले त एकदम राम्रो हो यो एमसिसी पास हुनु,
ए के को नेताहरूको डलर पाउनेले कति पाए, यहाँ 5-5 लाख 10-10 लाख रुपियाँ यहाँ सबले भुस गरायो, यहाँ भुस बनायो।
भुस बनायो देश।
कुन कार्यकाल राम्रो लाग्यो? राजाहरूको पनि भोग्नुभयो होइन, काङ्ग्रेसको पनि भोग्नुभयो, माओवादीको पनि भोग्नुभयो, केपी ओलीको पनि भोग्नुभयो।
भोग्यौँ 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 भोग्नुभयो।
अब के खोजेको छ देशले?
यो देशले स्वतन्त्र भन्ने कुरो अझै पनि नेपालमा आएको छैन।
आएको छैन स्वतन्त्रता भन्ने शब्द।
स्वतन्त्रता र स्वाभिमानिता, स्वतन्त्र र स्वाभिमानिता यो देशमा अझै आइन।
होइन।
त्यो भावनाले चाहिँ यो देशलाई हामीले चाहिएको अहिले नेत्र विक्रम चन्दको बगालसित लाग्ने हो भने महाशाले एक घन्टा बन्दुक दिन्छ अरे, गचा गच मार्ने गाडी होइन, त्यो सत्य कुरा भयो नि
ओहो हो, विप्लव
होइन। दिप्लो
विप्लव होइन, विप्लव
दिप्लो दिप्लो हो कि दिप्लो हो, को हो गाडी, तर हामी आएन र असम्म बन्दुक चाहिँ दिन्छ अरे।
बन्दुक चाहिँ दिन्छ।
बन्दुक दिए त मार्नु पाइयो त रे,
जसले देश भ्रष्ट गरेका छन् तिनलाई छानी छानी हान्ने।
भरोसा गरेछ छैन छैन।
बा
भनेपछि बाबुरामले के गर्यो, प्रचण्डले के गरे होइन, प्रचण्ड पनि प्रधानमन्त्री भए, केपी शर्मा ओली पनि भए, अहिले शेरबहादुर देउपा छ होइन।
हजुर।
यिनीहरू नेपालका सब खुङ्खार नेताहरू हुन्। नेपाललाई खोक्रो बनाएर अहिले चाइनातिर जान लाग्छ रे, अहिले चाइनातिर जान लाग्छ रे। यो चाइनातिर गयो भने नि, यो चाइनातिर गयो भने यो नेपाललाई त अमेरिकाले हस्तक्षेप गर्ने, अब लड्ने त अन्त देशबाट हो, अन्त देशबाट लड्न लाग्छ यहाँ। त्यो त हाम्रो जडीबुटीबाट पनि चल्छ यस्तो हो।
अनि फिल्म हेर्नुहुन्छ कि नै?
हेर्दैन मैले फिल्म, किन हेर्नु, अब टिभी राखे मान्छेले फिल्म हेर्दैन, टिभी राखे मान्छेले फिल्म हेर्दैन।
हेर्नु भएको छैन अहिलेसम्म? हेर्छ।
टिभी त यिनीहरूभन्दा पहिला राखेर हेरे मान्छे म।
ए अनि को को हिरो चिन्नुहुन्छ नेपालका?
नेपालको श्रीकृष्ण श्रेष्ठ मोरो बेटा मलाई कति पिर लाग्यो, मलाई दुःख लाग्यो। मान्छे पनि हाँस्ने बेला कति हाँस्ने होइन, कति राम्रो छ नि हिरो।
हो,
अरूको हिरो त मलाई केही मन पर्दैन गाडी।
राजेश हमाल मन पर्दैन?
राजेश हमाल त अर्को लम्बा होला, त्यो त्यति ऊ पर्दैन, तर खेलमा भएर राम्रो छ। छोरी चेलीबेटी यताउताको नैतिकता पतन गरेको त्यस्तो भयो भने राम्रो हुन्न। हिरो मरो बनायो भने मैले राम्रो मान्दैन होइन।
हजुर हजुर,
त्यो भनेर श्रीकृष्ण श्रेष्ठ मरेको भएर मलाई बहुत गुनासो छ।
छ। अनि हिरोनी को को चिन्नुहुन्छ नि?
रेखा थापा अरू त थुप्रै खटे को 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 नाम याद गाडी।
रेखा थापा र श्रीकृष्ण श्रेष्ठ तपाईँलाई अति मनपर्ने।
रेखा थापा पनि अलिक रन्डी टाइपको मान्छे हो। त्यसको पनि देखाएको छु कि मैले सब।
नेपालमा चाहिँ नेता हुन लायक मान्छे चाहिँ कसलाई देख्नुहुन्छ?
नेपालमा नेता हुने लायकको मान्छे मैले यसो विचार गर्छु, एक क्लास पनि नपढेको मान्छे चाहिन्छ। कुरा बुझ्नुभयो? एक क्लास पनि जसले पढाएको छैन नि त्यो मान्छे नेता हुनुपर्छ र यो ठाउँलाई बल्ल विकास गर्छ।
नपढेका मान्छेले कसरी विकास गर्छ?
विकास गर्छ नि, छ त्योसित दम।
नपढेका मान्छेसँग
नपढे मान्छे दिमाग हुन्छ।
पढेका मान्छे चाहियो, युवा चाहियो भन्छ।
ए पढाइ मान्छे के पढाइ मान्छे त दिमागले खेलाइरहेको हुन्छ।
ए कसरी?
एक क्लास पढाएको छैन नि त्यो मान्छे इमान्दार हुन्छ, जाति इमान्दार हुन्छ, उति सत्य हुन्छ, जति सत्य हुन्छ त्यो विजय हुन्छ।
ए विजय हुन्छ तपाईँ।
माओवादीले यदि सत्य गरे भए अहिले चाहिँ गरी तिनीहरूको विजय हुन्थ्यो। माओवादीले पहिले त्यत्रो सिट जितेको मान्छे हो नि त, हो किन भन्नु?
हो सही हो।
तर असत्य थियो तिनीसँग। बाबुरामले चाहिँ त्यो मुसाफिर भएर चाहिँ त्यो बर्दियामा बस्नु परेको छ, हो किन? हामीले त बढेर अलिअलि कुरा सुन्छ, मेरो मोबाइल पनि पढ्दैन, बढी केही पनि गर्दैन, तर कुरा सुन्छ केटाकेटीले भनिन्छ नि यस्तो अरे यस्तो अरे यस्तो भन्छन् केटाकेटीले भन्छन्, हामी पढे लेखेका छन् त केटाकेटीहरू गाडी होइन।
हो
त्यो बाँडाले यो जिन्दगी यस्तै रहेछ।
हजुर हजुर।
हेर्नुहोस्, ठिक छ, धन्यवाद तपाईँले चाहिँ के अरे यति
अब ऊ नि ऊ तपाईँहरू अहिले पो गाडी मोटर आयो ठाउँमा होइन, पहिले त गाडी मोटर थिएन, हिँडेरै जानु पर्थ्यो। कति कति घन्टा लाग्थ्यो यहाँदेखि घोराइ पुग्नु?
3 घन्टा 3 घन्टामा हिँडेर पुग्थ्यौँ, 4 घन्टा आउने बेला लाग्थ्यो।
3 घन्टामा हिँडेर पुग्नु, 4 घन्टा आउनु भयो।
म त 2 घन्टामा चाहिँ पुग्थेँ उठेर, तागत ठोकेर 2 घन्टा पुग्थेँ।
हजुर हजुर।
अझ औडा बोकेर पो पुग्ने त, अड्डा बोकेर उहीँ बेच्ने हो, यहाँ बेच्ने ठाउँ छैन त्यो।
ए हजुर,
नुन चामल तेल यता उता यहाँ केही पाइन्न थियो। दसैँ आयो भने एक लम्बरी चामल ल्याउनु जानु पर्थ्यो गोरे बजार। गोरे बजारबाट एक लम्बरी चामल लिएर आएर दसैँ मान्ने हो। ठुलो मान्छेले एक लम्बरी ल्याउँथ्यो, अरूहरूमा त आटो पाक्थ्यो कि के पाक्थ्यो त्यो पनि थाहा छैन मलाई।
तपाईँ त रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ अनेकौँ जिल्लाहरू घुम्नुभयो, रमाइलो कुराकानी गर्नुहुन्छ। कुन जिल्ला राम्रो लाग्यो एकदमै?
मलाई त अब आफ्नो वासस्थान भनेको आफ्नै ठाउँ भन्दा त अरू ठाउँ त मलाई राम्रो लाग्दैन। अब जाति जन्मन हुई ती मर्न भने जस्तै उहिले बाउबाजेले के भन्थ्यो अरे भनेपछि जन्मिने हिमाल बस्ने बङ्गाल मर्ने त यहाँ होला, अझ यहाँबाट के होला भन्थ्यो अरे।
हजुर हजुर हजुर
हो त्यस्तै त्यस्तै चाहिँ गर्दै कहानी पनि सुन्नु बाउबाजेहरू पुराना पुर्खाहरूबाट त्यो सुन्दाखेरि त्यस्तो मलाई एकदम मलाई के लाग्छ भनेपछि सम्पत्ति त यसको हिटी छ, मेरो पेटपत्र छ होइन, राम्रै छ।
हजुर
हामीलाई यहाँ गएर अब गरेर खाने हो, मान्छेले मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेर खानु पाइन्छ। नत्र पनि अरू त केही छैन। अब पुर्खाहरूले भनेअनुसारले त पहिलेको जमानाभन्दा त अहिलेको जमाना राम्रो छ।
राम्रो। हजुर
पहिलेको जमानामा त हाम्रो बाटोघाटो पनि केही पनि छैन थियो, बाटोघाटो पनि छैन थियो, केही छैन थियो।
हजुर हजुर।
हेर्नुहोस् यिनी हाम्रो चाहिँ झुडेनहरू थिए घरका उफ्राट। अहिले बाटो म यो अध्यक्ष भएर ल्याएँ मैले यो बाटो पनि।
कुन उमेर ठिक हुँदैछ? तपाईँ 16-17 को हुँदा ठिक कि 30-35 हुँदा ठिक कि अहिले 60 पुग्नु भएको छ यो उमेर ठिक कि? कति बेलाको जोस राम्रो, कति बेला चाहिँ एकदम ओहो म चाहिँ यति बेला यस्तो थिएँ भन्ने चाहिँ कति बेलाको उमेर हुन्छ?
मलाई त 6 वर्षको उमेरमा, 6 वर्षको उमेरमा रुवाई भइगयो, राम्रो लाउनु पनि छैन, राम्रो खानु पनि छैन, मिठो फेरि चाहिन्थ्यो अहिले। मलाई 6 वर्षको उमेरमा बहुत राम्रो लाग्थ्यो। त्यहाँदेखि 15 वर्ष भयो, 15 वर्ष भएपछि अलि लुगाहरू चाहियो, यताउता चाहियो। 20 वर्ष पुगेपछि झन् अरू चाहियो होइन।
हजुर,
अन्त 20 वर्ष पुगेपछि त बिहा पनि गर्नु पऱ्यो।
गर्नु पर्यो।
बिहा गरेपछि के हुन्छ, जन्जालमा फस्यो। जन्जालमा फसेपछि त के गर्ने खै, मेरो उमेर त यति दुखी भएन। हेर्नुहोस् त्यहाँबाट 20 वर्षमा अरे 18 वर्षमा छोरी जन्म, 18 वर्षमा छोरी जन्म, 20 वर्षमा छोरा जन्म।
ए हजुर
अहिले कुवेत छ मेरो छोरा पनि।
ए ए ए
हेर्नुहोस् त्यहाँबाट 24 वर्षमा छोरी जन्म,
हजुर
25 वर्षमा फेरि छोरी जन्म, अहिले 60 वर्षसम्म छोरा जन्मेछ।
हजुर
त्यहाँबाट अहिले म त 60 वर्ष पुगेको छु, पुग्नु लाग्छु लगभग।
ए ए जो छोराछोरी सबैलाई सेटल बनाउनु भयो, कसैलाई अपाङ्ग बनाउनु भएन, शिक्षा दिनुभयो, दीक्षा दिनुभयो।
अहिले अपाङ्ग भएको छ, एउटा खुट्टा भाँचेछ नि, अस्ति एउटा खुट्टा भाँचेछ।
ए
अब त्यसले के भयो भन्नुहुन्छ भने हामी बुगा जन्म दर्ता गरिदिनु गयौँ, बुगा गइयो, यहाँबाट घोराइ गयो, यहाँबाट घोराइबाट उहाँ बुगासम्म पुग्यो, बुगाबाट आयौँ।
हजुर ए
आएपछि त्यो हर्न डाँडा आउने बेला त्यो चाहिँ कस्तो रहेछ, गाडीले पनि कस्तो झ्याएको भन्नुहुन्छ भने स्याट्टै यस्तो किसिमले गाडीले झ्याएको, झ्याकेपछि त्यो झ्याकेपछि त्यो नानीले खुट्टा टै छिरेछ।
हजुर ओहो
त्यहाँबाट छिराएपछि अस्ति मितेरी हस्पिटलमा लगेर 22,000 त्यहाँ सक्यो, 1.5 लाख रुपियाँ चाहिन्छ भनेको छ। अब अपरेसन गर्ने भनेको छ, रड हाल्ने भनेको छ।
ए
हेर्नुहोस् यी दुखी भन्ने नि यहाँसम्म भइरहेछ, तर छोराछोरी पाएर पनि सुख त छैन।
हजुर हो हो
हेर्नुहोस् त्यस्तो भयो। त्यहाँबाट छोरा अहिले यो कान्छो छोरा छ, अब यो कान्छो छोराले के गर्छ कस्तो गर्छ भोलि बिहान भविष्यमा देखाउँला।
हजुर।
तर पावर भन्ने नि मसित नि बहुत पावर छ। मसित पावर त
पावर, राजनीतिक पावर कि हान्ने पावर?
हान्ने पावर त होइन, राजनीति पावर पनि होइन मसित।
ए ए तपाईँ दैवी शक्ति।
मसित एउटा शक्ति छ मेरो आफ्नो मान्छे त एकपल्ट म बोल्ने हो भने चुङ्गेर बोल्दैन
देश त लथालिङ्ग भयो, कहिलेकाहीँ चिन्ता लाग्छ कि नै देशको बारेमा?
लाग्छ। लार के नि त्यो देशले तपाईँ मैले मात्र बनाएर हुन्छ र?
हो
यत्रो नेपाल अधिराज्यमा पूर्व मेची पश्चिम महाकालीसम्मको मान्छेले अहिले चाहिँ के अरे सबैले एकजुट भएर चाहिँ के अरे गरिदिएको भए अहिले एकजुट बरु चाइना ल्याओस् या अमेरिका ल्याओस् न, अनि घुवाचे लगेकै लोटो हो क्या?
तर सुखी शिक्षा स्वास्थ्यमा चाहिँ पहुँच हुनु पर्यो सबैको, होइन?
छैन यहाँ हाम्रो केही छैन। यहाँ स्वयंसेविकाले केही पनि दिँदैन। यहाँ चाहिँ के अरे अहिले हामीले चाहिँ अहिले हाम्रो यहाँ स्वयंसेविका छन्। तपाईँसित अहिले मलाई पखाला मलाई एउटा ऊ दिनुहोस् त भन्यो भने तपाईँ छैन, मैले त अस्ति दिन बिर्सेको छु गरेर सक्यो। तपाईँले मेरो टाउको टेका चाहिँ एउटा त्यो टाउको टेकाको उली र तिमीले यताउता पाइन्छ त गाँठै पाइन्छ पाइन्छ भन्नु त हो। त्यस्ता रणनीति त सानै मान्छेले गर्छ, झन् ठुलो। हे काँचो सुन्तला नटिपे है माया यो चाल, टिपे कुन चाल, नटिपे है माया यो चाल, टिपे कुन चाल।
यो त शैली बरै भएन त,
साइली त भयो नि त
अलि भएन।
हो। हे परे साइली लामाया लाम त नि हिँड गैजाम घुमेर आम त नि, हिँड गैजाम जाम्ने टिकाटे।
बास हो, यो शैली बरै गरे।
ठिक छ।
गजब।
अच्छा, निलो ट्र्याक्टर जाम्ने टिकाटेर कसले देख्छ र, जाम्ने टिकाटेर कसले देख्छ र।
काटेर कसले देख्छ र।
यस्तै साथीहरू मैले भेट्ने भएपछि पुरा चाहिँ मैले साह्रै बोकेर हिँड्ने थिएँ।
सारङ्गी बजाउनुहुन्छ अरे तपाईँले, सारङ्गी बनाउनुहुन्छ अरे, चित्रकलाहरू पनि बनाउनुहुन्छ।
बनाउँछु मैले, बनाउनु छ क्षेत्र सब छ मसित, हरेक चिज छन् मसित, जादु मन्त्रदेखि लिएर हरेक चिज मैले अघि नै भनिसकेको छु।
हजुर,
मैले एकपल्ट भन्दा दुईपल्ट भन्नु होइन।
अन्त्यमा छौँ, हेरिराख्नु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ?
मैले अन्तरमा चाहिँ के अरे के भन्न चाहन्छु भनेदेखि अब तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
मलाई पनि यो प्रशासन गरिदिनु होला है, प्रशासन गरिदिनु होला।
प्रसारण।
अब त्यो पढाइ नपढाइ मान्छे धेरै फरक पर्छ नि।
हजुर,
प्रशासन गरिदिनु होला, प्रशासन होइन नि फेरि
ल ठिक।
प्रसारण गरिदिनु होला भन्नु खोजेँ मैले।
हजुर हजुर, धेरै रमाइलो कुराकानी पनि गरिदिनु भयो, तपाईँका पुराना कुरा पनि गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। यो मायाको बत्तीसे दन्त दन्त छोडी म जाउँ कहाँ अन्त, साइदीले पारेको भट्टीमा।